अहिले त अब सबै रेडिमेड खाने बानी भयो नि त, अर्ग्यानिक अनि ओरिजिनल त कहाँ खान्छन् र अहिलेको मान्छेले है। महाकसम त्यत्रो 6 किलोमिटर 7 किलोमिटर है 100 रुपियाँमा पुर्याइदिएन भन्छ हौ यार तट। अनि आज साथी हो कपाल काटेको थियो है, सुहाएन कि मलाई यार। So hello everyone, good morning अनि नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानलमा। अर्थात् बाटो खनेको खने बिगारेको बिगारेकै, यहाँ तलको चाहिँ बल्ल ओपन गरेर चाहिँ, नत्र धेरै पछि ढलान भएको र बल्ल तल्ल ओपन भएछ यहाँको बाटो, नत्र त बन्दै थियो कि अस्तिसम्म पनि। होइन, यो बाटो बनाउनुभन्दा अगाडि हाम्रो इन्जिनियर साहबहरूले अलिकति ध्यान दिनुहुन्न कि क्या हो यार है। जब बाटो बनेर सकिन्छ तब मात्र के अरे, जब बाटो बनेर सकिन्छ तब चाहिँ खन्न सुरु गर्छ फेरि। के हो के हो है त। ल यहाँबाट दक्षिणकाली जाने भनेर चाहिँ बुक भएको छ। अब सो लोकेसनमा आइपुगिसकेको अवस्था छ, सो हेर्दै गर्नु होला है त। ल उहाँलाई बम्बिट भएर चाहिँ धेरै गाह्रो भयो है। अब गाउँबाट आउनुभएको रे भर्खर है, अनि त्यही भएर चाहिँ बानी नभएसम्म चाहिँ यस्तै हुन्छ, बम्बिट भएको भएकै गर्छ है साथी हो। ल अहिले भने हाल मैले यो फार्पिङ डोल्लुतिर, यो डोल्लु उताबाट गयो भने चाहिँ अलिक घुम्नुपर्छ भनेर चाहिँ मैले यताबाट जाने भन्नुभयो उहाँहरूलाई, अनि यहीँबाट चाहिँ ल्याएर छोडिसकेको अवस्था छ है। अब यहाँबाट ब्याक गरेर जाँदैछु। अब एकछिन यहाँतिर घाम तापौँ है मजाले गाडी राखेर, अनि एकछिन बसौँ के कस्तो कन्डिसन हुने रहेछ यहाँबाट, अनि त्यसपछि चाहिँ फर्किनुपर्छ है त साथी हो। मजाको तातो घाम आइरहेछ नि त। झन् अघि आउँदाखेरि चेकिङमा परेन यार, मामाहरूले चेकिङ गरिराख्नु भएको रहेछ त्यहाँ। अहिले आउँदाखेरि चाहिँ है, अघि चाहिँ धेरैजना मान्छे थियो नि त मेरो गाडीमा, पछाडि नै थियो चारजना, तिनजनाको सिटमा चारजना हालेर लिएर आएको है। झन् अघि आउँदा आउँदै चाहिँ चेकिङमा परेन हो साथी हो है। चेकिङमा परेको भए बर्बाद हुन्थ्यो, बर्बाद। लप्सी नै हो आमा, लप्सी नै हो नि त। यो रुखमा कम त फलिरहेको छ, हेर्नु न, आमामामा लटरम्मै फलिरहेको छ त अझै पनि। हुन त खासै झार्दैनन् टिप्दैनन् पहिलाको जस्तो है, त्यो तितौरा यताउता बनाउँदैन नि त गाउँघरमा पनि। पहिला चाहिँ धेरै बनाउँथ्यो, अहिले चाहिँ अब सबै घटेर गइसक्यो। अहिले त अब सबै रेडिमेड खाने बानी भयो नि त, अर्ग्यानिक अनि ओरिजिनल त कहाँ खान्छन् र अहिलेको मान्छेले है। नत्र यो लप्सीको अचार कम त बनाएर, त्यो लप्सीको त्यो जुन तितौरो बनाएर बवाल खाइन्थ्यो कि पहिला पहिला। अहिले त सबैले छोडिसके, त्यस्तो खानै छोडिसके, खानै भन्नाले बनाउनै छोडिसके कि है। अहिले त प्लास्टिकको प्याकेटको आउँछ। अनि कुनै कुनै मान्छे साह्रै भाग्यमानी आउँदो रहेछ हौ साथी है। महाकसम त्यत्रो 6 किलोमिटर 7 किलोमिटर है 100 रुपियाँमा पुर्याइदिएन भन्छ हौ यार तट। अनि त्यस्तै 100 रुपियाँमा पुऱ्याउन थाल्ने हो भने त अनि महाकसम बितिहाल्यो नि त हौ साथी हो है। खाली खाली बल्खु चोकतिर आइपुगेँ है। अनि बल्खु चोक यहाँबाट चाहिँ अब कपनतिरको टिप लागेको छ। अब घरबाट झर्छ है भनेर चाहिँ छतबाट बोलिराख्नु भएको थियो, खै कति बेला झर्ने हो है। So let's see, I'm waiting है, हेरौँ कति टाइम लाग्छ है त। अनि आज साथी हो कपाल काटेको थियो है, सुहाएन कि मलाई यार। कपाल काटेको थियो, अलि मसिनै भयो कि यार, कपाल चाहिँ अलि सानै धेरै नै मसिनो भयो कि यो चाहिँ, त्यही भएर कपालै सुहाएन कि। ल अहिले भने म यो इमाडोल होचो हाइटमा, खासमा चाहिँ शीतल हाइटमा आएको थिएँ है। खासमा बुक चाहिँ होचो हाइटको लागि भएको थियो, अनि शीतल हाइटमा पुगेर भने सामान झारिसकेँ मैले। अर्थोपेडिकमा छोडेको योभन्दा अगाडिको राइटमा अर्थोपेडिकमा छोडेको मान्छेको पनि ब्याग छुटेछ है। सो त्यही हो, कल पनि लागिरहेको छैन है।
सो भरे कल गर्नुहुन्छ होला है, अब म आफैले पनि गर्नु पर्ला किनकि उहाँहरूले छुट्टीको चाहिँ अब खासै याद भएन होला है खासमा। अनि त्यही भएर चाहिँ भरे म आफैले पनि गर्नु पर्ला 4-5 बजीतिर। खासमा बस्ने चाहिँ कपनतिरै हुनुहुँदो रहेछ। सो let's see के हुन्छ है। अनि त्यही हो, त्यहाँ अर्थोपेडिकमा बसिरहेको थियो। अनि यो राइडभन्दा अगाडि नै एउटा दक्षिणकाली जाने राइड पनि बुक भएको थियो। त्यहाँबाट चाहिँ कल गरेको, कल पनि रिस्पोन्स कल गरेको है, कल पनि उठाउनु भएन अनि म्यासेज केही रिस्पोन्स नै आएन कि। अनि त्यहाँबाट चाहिँ म आफैले क्यान्सल गरिदिएँ। अनि त्यहाँबाट चाहिँ आरुबारीबाट चाहिँ बुक भएर चाहिँ म यहाँ आइपुगेँ है त। आरुबारीमा दुई ठाउँबाट सामान हालियो अनि यहाँ शीतल हाइटमा छोडिसकेँ मैले। जे होस् त्यही हो, लाइफ जर्नी गर्दा चाहिँ धेरै धेरै थरीका मान्छेहरू भेटिनुहुन्छ है। अब कोही रमाइलो गर्ने मान्छे भेटिनुहुन्छ, कोही अब त्यस्तै हो, आफ्नो इन्टेन्सन हुन्छ होला भित्र है। त्यही हो, जे होस् रमाइलो गर्दा आइपुग्यो, उहाँहरूलाई छोडिसके पनि। अब अहिले भने कति बज्यो, 2:30 पनि भइसकेको अवस्था छ। अब नास्ता पानी पनि गर्नुपर्ने हुन्छ साथी है, अलि भोक भोक पनि लागिसक्यो है, खानाहरू पचिसक्यो। सो त्यही हो, हेर्दै गर्नु होला के कस्तो हुँदो रहेछ, अपडेट दिँदै गर्नेछु है त। 290को 290को खाजा खाइयो है, तन्दुरी खाइयो है, नान रोटी र चिकन खाइयो भनौँ 290को। अनि खाएर निस्किने बित्तिकै चाहिँ मलाई टिप लागिसकेको अवस्था छ है यहाँबाट। यो फेरि शीतल हाइटबाटै उता बाबा पेट्रोल पम्प कलङ्कीको टिप लागिसकेको अवस्था छ भने त्यही हो। अब यहाँबाट लिनको लागि जाँदैछु। अब म लोकेसनमा पुग्न पुग्न लागिसकेँ। सो हेर्दै गर्नु होला है त के कस्तो हुँदो रहेछ। ए माकी हट, डेन्जर तरिकाले कटायो हौ साथी हो, डेन्जर तरिकाले है। अब उकालोमा ब्याक गरौँ नहुने, म ब्याक जाऊँ, उता सानो टर्निङ छ। र अब ठ्याक्कै उता इमाडु यो शीतल हाइटबाट यहाँ कलङ्की बाबा पेट्रोल पम्प छोडिसकेँ मैले। अनि यहाँबाट अब नेक्स्ट राइडको लागि जाँदैछु। यो चाहिँ अलि टाढैको यात्रा छ हौ, 17 किलोमिटरको टिप छ यो चाहिँ, जुन भक्तपुर राधे राधेतिर पुग्नुपर्ने छ। राधे राधे यो निकोसेरा भन्ने ठाउँतिर पुग्नुपर्ने छ है साथी हो। अलिकति लामै छ भनौँ न बाटो। अहिले ठ्याक्कै म यता निकोसेरा यो राधे राधे चोकको ठ्याक्कै पछाडि साइडमा आइपुगेँ है। के गर्छ हो यार, घरि लेफ्ट जान खोज्छ घरि राइट आउन खोज्छ यार। लुकिङ ग्लास केयर गर्नुपर्छ है साथी हो, यसरी त हुँदैन, ठोकिहाल्छ फेरि। र त्यस्तै हो। अब यहाँबाट म फेरि उता उसमा जाँदैछु, यहाँबाट चाहिँ अब बस पार्कतर्फ जाँदैछु है त। अब यो पनि त्यस्तै लामो टिप हुनेछ, अब जाँदा जाँदा रातै पर्न सक्छ है साथी हो। सो
पोल्युसनले गर्दा हो कि केले हो, लास्टै आँखा पोलिरहेछ है। ठ्याक्कै 2 घन्टामा चाहिँ बस पार्क ल्याइ पुर्यायो है। अनि आज पोल्युसनले हो कि केले हो, आँखा लास्टै पोलिरहेछ भनेको है, किन हो आँखा लास्टै पोलिरहेछ साथी हो। त्यस्तै चाहिँ के गर्नु है, समस्या समस्या के है। ल बल्ल तल्ल आइपुग्यो, 2 घन्टापछि चाहिँ ठक्क बस पार्कमा ल्याएर छोडेँ मैले होइन। जामले दिमाग खराब बनायो साथी हो। र आजको इन्कम हेरौँ है त साथी हो, कति रुपियाँ गनेछ, कति रुपियाँ भएछ भनेर चाहिँ तपाईँहरूलाई गनेर देखाउनेछु है त। अब किनकि गनेरै देखाउनु पर्ने हुन्छ है तपाईँहरूको लागि है त। यो चाहिँ आज कति भने 10 बजे, ठ्याक्कै 10 बजीबाट स्टार्ट गरेको है। 10 11 12 1 2 3 4 5 6 7 भनेपछि 10 10.5 घन्टाको कमाइ। यो चाहिँ 10.5 घन्टाको कमाई है त। 1000 2000 3000 4000 4000 रुपियाँ, 100 200 300 400 50 70 80 90 100, 4500 चाहिँ मसँग क्यास छ है साथी हो, 4500 चाहिँ क्यास छ। र 1000 रुपियाँ ई सेवा आइडीमा छ भनेपछि कति भयो त, 5500 रुपियाँ कमाएछ है आज 10.5 घन्टामा 5500 कमाएछ साथी हो। र त्यो पनि धेरै जाम थियो कि आज है, खै के के को कुन पार्टीको को पार्टीको के के छ अरे भन्ने सुनेको थिएँ, अनि त्यसकै हो, त्यसकै जाम होला सायद है। अहिले गङ्गालाल हस्पिटलको अपोजिटतिर छु। यो चाहिँ एक्सट्रिम है त, फेरि अरू होइन, फेरि एक्सट्रिम लिएँ है त साथी हो मैले है त। ल चेस साथी हो है, ड्युटी अफ भएको टाइममा। यस्तै हो साथी हो है, यो ड्राइभरी जिन्दगीमा पानी र खाना चाहिँ अनि यो वासरुम जाँदा चाहिँ कहिले टुटाउनु हुँदैन है साथी हो। कुन बेला पत्थरी हुन्छ थाहा नै हुँदैन है। कुनै बेला पानी किन्नै नपाउने ठाउँतिर पुग्छ, किन्न भ्याए पनि खानै बिर्सिन्छ कि यार। मैले सुरु सुरुमा धेरैचोटि त्यसरी बिर्सिन्छु नि त है, यो पानी खान बिर्सिने, अब त्यही काममा मात्रै फोकस हुन्छ कि नि, त्यही भएर सबै चिज बिर्सिन्छ कि। सो त्यही भएर चाहिँ अहिले अब यसो लास्ट रेस्ट हो, त्यसपछि अब सिधै रुमतिर गइन्छ है साथीहरू। ल आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अनि केही कुराले अब केही कुरा केही मिस्टेक भएको हुनसक्छ है, त्यसको लागि चाहिँ माफ गरिदिनु होला हृदयदेखि नै है साथीहरू। र छुट्टिन्छौँ है त, ल bye bye.
Just to find somewhere that finally feels like home. Oh, oh, oh.